नमस्ते, म अनुविक्रम साई र अहिले हङकङमा कमलेको बिहेको वर्ल्ड प्रिमियर भइरहेको छ, फर्स्ट सो भइरहेको छ भनौँ। नेपालमा चाहिँ अलिक समयपछि लाग्छ होला, तर रिसेन्ट अहिले चाहिँ के भन्छ, हामी पहिला ओभरसिजमा लगाउँछौँ, जस्तै लन्डनको कुरा भइरहेछ, युएसको कुरा भइरहेछ, अस्ट्रेलियाको कुरा भइरहेछ र त्यसपछि मात्रै हामी नेपालमा लगाउने यो कमलेको सोचमा छौँ।
भनेपछि पहिला विदेशतिर मात्रै प्रदर्शन भइसक्छ भएपछि
पहिला विदेशतिर सबै यो फिल्म देखाएर अनि मात्रै नेपालमा लगाउने भनेर कुरा छ।
विशेष यो फिल्म दर्शकहरूले हेर्नुपर्ने के छ?
होइन, इट्स अब हेर्नु, सबैजनाले एन्टरटेनिङ खोजिरहेको हुन्छ होइन। हामीले चाहिँ सक्दो अडियन्सलाई एउटा एन्टरटेन गराउन कोसिस गरिरहेको छौँ यो मुभीद्वारा। It's a completely comedy based movie हो र it's a conflict between love marriage arrange म्यारेजको चाहिँ एउटा स्टोरी टिपेर चाहिँ हामीले बनाएको छौँ भनौँ न। एउटा पक्का नेपाली अर्ग्यानिक मुभी चाहिँ हामी उतार्न खोजिरहेको छौँ।
भनेपछि यो फिल्महरू कहाँ कहाँ सुटिङ?
यो सबै हजुरको डडेलधुरा भन्ने ठाउँमा हो। हामी त्यहाँ
ए भनेपछि यो एकदम अब नयाँ ठाउँ भन्नु पऱ्यो, एकदम नयाँ भन्नाले अब नेपालको चाहिँ फिल्मको लागि
नयाँ ठाउँ, नयाँ लोकेसनमा र एउटा हामीले त्यहाँको एउटा स्टोरी समातेर चाहिँ यो फिल्म गरेको र यसको सुटिङ चाहिँ हाम्रो डडेलधुरामा भयो।
भनेपछि एकदम प्राकृतिक उस नेचुरल उसहरू चाहिँ गाउँघरहरू चाहिँ हेर्न पाइन्छ।
हजुर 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 हजुर, एउटा टिपिकल अर्ग्यानिक मुभी बनाउँ न त, अडियन्सलाई दिउँ न त भनेर चाहिँ कोसिस।
जस्तो अब यो फिल्मको गीत एउटा मात्रै अहिले युट्युबमा रिलिज भएको छैन, अरू गीतहरू कहिले आउँदैछ त?
हजुर हजुर, अब चाँडै नै आउँछ लभ सङ, मेरो विचारमा 2-3 हप्तामा आउँछ, आउट हुन्छ। र मेरो विचारमा दुईवटा गीत चाहिँ, एउटा गीत हिट मेरो विचारमा राम्रै भएको छ, युट्युबमा राम्रैसँग गएको छ, टाकुन टुकुन भन्ने। र अब मायाले भने 2-3 हप्तामा रिलिज गर्छ होला मेरो विचारमा। र त्यसको लागि चाहिँ अब मलाई भन्दा पनि डिरेक्ट साहबसँग अलिकति बेसी कुरा हुन्छ यसको बारेमा चाहिँ भनौँ न।
धन्यवाद तपाईँलाई, सफलताको कामना गर्दछु है।
Thank you, thank you, thank you, thank you very much, thank you very much. आइदिनु भयो होइन, तपाईँ मौका बनाउनु भयो हङकङमा कमलेको बिहेको प्रिमियरको लागि। र तपाईँलाई कस्तो लाग्यो कमलेको बिहे?
कमलेको बिहे चाहिँ एक्चुअली भन्नुपर्दा यो अलिकति कमेडी उसमा थिममा आधारित रहेछ र जे होस् अब तपाईँलाई पुरै फिल्मी अवधि भएर बसेर हेर्दाखेरि चाहिँ अब तपाईँले त्यो बोरिङ फिल चाहिँ नहुने रहेछ। बेला बेलामा जुन किसिमको त्यो ठट्यौली मजाक गरेको छ त्यसले गर्दा चाहिँ एउटा इन्टरटेनिङ मुभी बनाएको छ भन्ने लागेको छ, जहाँसम्म मलाई लागेको छ है। अब त्यो आफ्नो भ्यू हुनसक्छ, मलाई चाहिँ एकदम रमाइलो हास्यास्पद मुभी छ।
हजुर, thank you very much. हजुरले एउटा अमूल्य समय दिएर टाइम दिनुभयो, त्यसलाई thank you very much. अनि हजुरलाई कस्तो लागेको छ?
ओभरअल भन्दाखेरि it's very entertainment होइन, अल मुभिज धेरै रमाइलो गर्न पाउनुहुन्छ यो मुभीभित्र। धेरै प्रकारको हाम्रो नेपाली समाजले के कस्तो गरिरहेको हुन्छ होइन, के के प्रब्लम आइरहेको हुन्छ, के के रमाइलो कुराहरू पनि भइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, जस फुल्ली एन्टरटेन लाग्यो तपाईँलाई?
Fully best of luck.
हजुर, thank you, thank you very much, thank you very much. तपाईँ कमलेको बिहे हेर्नु आइदिनु, कस्तो लागेको छ मुभी?
मुभी एकदम राम्रो लाग्यो। तपाईँको रोल एकदम राम्रो छ।
Thank you, thank you. अब अरूलाई के भन्न चाहनुहुन्छ मुभीको बारेमा एउटा सानो?
बारेमा
कस्तो छ, एन्टरटेनिङ छ, रमाइलो के भइरहेछ?
रमाइलो छ, इन्टरटेनमेन्ट।
अरूलाई के रेकमेन्ड गर्नुहुन्छ, हेर्नु कि नहेर्नुको लागि?
हेर्नुको लागि अफकोर्सली।
हजुरलाई?
ल भाइ, कस्तो लाग्यो film?
Thank you very much,
राम्रो छ हौ, राम्रो छ। जस कमेडी कमेडी
के वस्तु चाहिँ मन पर्नुभयो?
thank you, thank you very much.
हजुर,
के वस्तु मन पर्नुभयो खास?
तपाईँ आइदिनु।
जस अब राम्रै लाग्यो भनौँ न, ठिकै छ अब यो यङ जेनेरेसन।
म फोटो खिच्छु नि। एकदमै लाग्यो।
कमलेको बिहेमा सबसे मनपर्ने के हो?
शास्त्रीदी, म तिमीलाई प्रेम गर्छु।
Thank you very much. अरूलाई के भन्न चाहनुहुन्छ कमलेको बिहे बारेमा?
राम्रो छ, डिफ्रेन्ट, अरू मुभीभन्दा डिफ्रेन्ट नै छ अनि राम्रो लाग्यो।
Thank you, thank you very much तपाईँ आइदिनु भएको।
Thank you, it's my pleasure.
Thank you Sita, thank you very much, तपाईँ आफ्नो समय दिनुभयो कमलेको बिहेको लागि।
Thank you.
र मुभी कस्तो भयो?
मुभी एकदम रमाइलो लाग्यो है, कमेडी अलिक त्यसमा अलिकति अड्किने रमाउने टाइपमा चाहिँ एकदम राम्रो लाग्यो।
हो, हजुर हजुर हजुर, thank you, thank you very much तपाईँ आइदिनु।
तपाईँलाई धेरै धेरै बधाई।
Friends, this is my first time in the movie, in the theater, so it's fun.
हजुर हजुर, thank you very much. अरूलाई के भन्न चाहनुहुन्छ मुभीको बारेमा?
अरूलाई आउनुहोस् हलमा आएर मुभी, हलमा गएर आएर होइन मुभी हेर्नुहोस्, हाँस्नुहोस्, फन गर्नुहोस्। It's very entertaining. So.
Thank you very much for your time, thank you very much. Thank you. हजुर आइदिनु भयो कमलेको बिहेको लागि र कस्तो लाग्यो हजुरलाई मुभी?
कमलेको बिहा धेरै राम्रो लाग्यो। अलिकति कमलेले लास्टमा चाहिँ धोका केटीलाई दिएको हो कि जस्तो लाग्यो मलाई। अलिकति उसले त्यो ब्याग चोरेर लगेर झुट्टा बनाएर अलिकति कमलेले धोका दिएको भने पछि उसलाई धोका पनि भयो जस्तो मलाई लागेको हो।
हजुर हजुर हजुर, हजुर हजुर,
र मलाई पनि दुई शब्द यहाँ हाम्रो आयोजक भाइहरूले बोल्ने मौका दिनुभयो।
म पनि नेपालबाट भर्खर 2 महिना भयो आएको, नेपालबाट 2 महिना भयो आएको।
हजुर हजुर, ए ओके ओके, हजुर हजुर
र सबै हाम्रो हङकङमा पनि यस्तो नेपाली कार्यक्रम देखाउँदाखेरि मलाई धेरै खुसी लाग्यो, गौरव लाग्यो।
हजुर हजुर
र मेरो तर्फबाट हाम्रो यो मुभी देखाउने आयोजक कमिटी, हाम्रो कलाकार साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद दिँदै म तपाईँहरूसित बिदा।
हजुर, thank you very much.
राम्रो छ। अब एउटा निर्देशक अनि कलाकार भएपछि भिन्न भिन्न खालको क्यारेक्टरको मुभीहरू गर्न खोज्छन् होइन। यो फिल्ममा चाहिँ अनुप दाइले त्यो आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय दिएको छ। धेरै धेरै शुभकामना सबैलाई।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
हजुर, राम्रो साह्रै मन पर्यो।
कस्तो लाग्यो फिल्म? फिल्म राम्रो छ है, सोचेभन्दा राम्रो लाग्यो। जस फ्यामिली बस्दै हेर्न सकिन्छ। सोसल ड्रामालाई क्रिएट गरिएको छ, जुन किसिमले एक किसिमको त्यो एउटा नेपालको टिपिकल कथा लिएको छ, जस राम्रो छ, बेटर छ। आशा छ यस्तै किसिमको फिल्महरू बन्दै जानेछ र टेक्नोलोजीमा पनि चेन्ज हुँदै जानेछ नेपाली फिल्महरू। र अब आउने दिनहरूमा फिल्म अलिकति फिल्म हलमा हेर्न पाइन्छ कि भन्ने चाहिँ आश छ। जस नेपाली फिल्मलाई दर्शकहरूले माया गर्न थालेको छ, राम्रो छ, खुसी छ, एकदम राम्रो छ।
I knew it would be like that, so it was really entertaining.
होइन, अब यसको लागि अलिकति हामी छोडिदिन्छौँ र यसको कमले इन युएस भन्ने पनि आउँदैछ।
Oh,
that's the reason हामी चाहिँ अलिकति पार्ट चाहिँ छोडेको छौँ र मोरओभर तपाईँलाई एन्टरटेनिङ फिल्म भयो होइन।
a lot. Yes.
Thank you very much for your time, really appreciate it.
Thank you.
Thank you very much तपाईँले समय दिनुभयो।
Bhumika.
हजुर, so how was the movie?
Oh, it was really funny. I liked it. Yeah.
है?
Yeah. I think it was very different, looking at you and looking at the movie. It's like a very different role reversal. So I think it was really cool.
It's like अरूलाई हेर्नु के भन्नुहुन्छ लाइक मुभीको बारेमा?
Oh, would I recommend it?
Yeah,
Yeah, I would definitely recommend it. It's really funny. And I think it's something really new for like the film industry. So yeah.
about you? Same.
Yeah.
Thank you very much for coming.
Thank you.
Thank you.
Thank you.